सापकोटा हो। मैले कौसी खेती गरेको 5 वर्ष भयो। अनि यो बोडी लगाएको छु, अनि सिमी बोडी नै लगाएको छु। अर्ग्यानिक हो यो चाहिँ। सिमी बोडीहरू हामी अर्ग्यानिक नै वस्तुको मल राखेर बनाउँछौँ। गाई बस्तुको मलभन्दा अरू कुनै पनि राखेको छैन। अनि यो सिमी हो, अलिअलि सिमी पनि फलिरहेको छ। यो चाहिँ रुख टमाटर हो, रुख टमाटर पनि भर्खर भर्खर फल्दैछ। जे होस् राम्रै राम्रै भइरहेछ। यो सिमी हो, यो स्ट्रबेरी हो, स्ट्रबेरी पनि अलिअलि छ। काँक्रो पनि लगाइरहेको छु, अलिअलि फलेको चाहिँ छैन, भर्खर फुल फुल्दैछ काँक्रो। सिमीहरू पनि फुल फुल्दैछ, यो फेरिको खाइसक्यो, अलिअलि फल्दैछ। जे होस् राम्रै भएको छ, खानालाई पुगेको छ। अनि टमाटर पनि एक दुई बोट लगाएको छु, राम्रै भएको छ, खानालाई राम्रै भइरहेछ। अनि भ्यान्टा पनि छ, भ्यान्टा पनि अब खाने बेला हुँदै हुँदैछ, जस राम्रै भइरहेको छ। भेडे खोर्सानी, भ्यान्टा, भेडे खोर्सानी जस किनेर खानु पर्दैन, अर्ग्यानिक भए पनि पुगेकै छ खानालाई। अनि कर्कलो पनि लगाएको छु, कर्कलो पनि खानालाई बेला बेलामा राम्रै भइरहेछ। अनि कागती छ, यो कागती चाहिँ बाह्रै मास फलिरहन्छ, फुलिरहन्छ, खानालाई कहिल्यै खाँचो हुँदैन। जस राम्रो भइरहेछ। एउटा बोट कागती भयो भने खानालाई जस पुग्ने रहेछ। अनि अकबरे खोर्सानी पनि फुल फुल्दैछ, जस राम्रो भएको छ। यो चाहिँ अर्कै खोर्सानी हो, तरकारी खानालाई धेरै पिरो नहुने, राम्रो छ एकदम, फल्न लागिरहेको छ आजभोलि। अनि मुन्तोला भर्खर फुल फुल्दैछ, एकदम फुल फुलेर एकदम यो राम्रो फल्छ, लटरम्म फल्या हुन्छ। यो चाहिँ समूहबाटै दिनुभएको हो म्यामले। यो चाहिँ 2 वर्ष भइसक्यो यो फल्न थालेको। अहिले चाहिँ पहिला जारमा रोपेको थियो, अहिले चाहिँ ड्रम, त्यही समूहबाट ल्याएर ड्रम काटेर अनि त्यही ड्रममा रोपेर जस अहिले चाहिँ राम्रोसँग बस्यो भने 100 दाना जति हुन्छ होला। अनि राम्रै भएको छ जे होस्। अब यहाँ सानो सानो बिरुवाहरू पनि छ, अम्बाहरू राम्रै भएको छ, फुलहरू पनि छ अलिअलि, जे भए पनि जस हेर्नलाई अलिअलि छ। जस कौसी खेती गऱ्यो भने चाहिँ अर्ग्यानिक खाना पनि पाइयो, जस अलिअलि पैसा बचत पनि हुँदो रहेछ। आफ्नो कौसीमा तरकारी टिपेर लगेर पकाउँदाखेरि छुट्टै आनन्द पनि आउने, हेर्नलाई पनि एकदम आनन्द आउँदो रहेछ। जस खानालाई भन्दा पनि हेर्नलाई पनि राम्रो हुने रहेछ कि कौसी खेती भनेको चाहिँ।